हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल जेठ महिनाको 18 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 मे महिनाको 31 तारिक आज विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस। सुर्ती उत्पादन पनि गर्दै गर्ने, उद्योग धन्दाहरू पनि सञ्चालन गर्दै गर्ने, बिक्री वितरण र ट्याक्स पनि लिँदै गर्ने, अनि विरुद्धको दिवस भनेर फेरि दिवस पनि मनाउँदै गर्ने, यो अनौठो किसिमको चलन छ हाम्रो संसारमा। आज विश्व सुर्तीजन्य पदार्थको विरुद्धको दिवस यही सरकारले मान्ने अनि यही सरकारले फेरि सुर्तीजन्य पदार्थमा ट्याक्स लिएर बस्ने। ज्येष्ठ कृष्ण अष्टमी तिथि हो। नेपाल सम्बत 1144 वछला गा अष्टमी, शतभिषा नक्षत्र, कौलवकरण, विषकुम्भ योग र कुम्भ राशिमा चन्द्रमा। आज विषकुम्भ योग रहेका कारणले गर्दा जन्मकालिक दोष अन्तर्गतमा पर्दछ यो विषकुम्भ योग, दग्ध योग अन्तर्गतमा पर्दछ यो विषकुम्भ योग। त्यसो भएका कारणले गर्दा स्वस्ति शान्ति गर्नुपर्छ जन्मकालिक दोष हटाउनका लागि। यसलाई ज्योतिषशास्त्रको मूल सिद्धान्त बृहत पाराशर होरा शास्त्र नाम गरेको शास्त्रमा 86औं अध्याय रहेको छ, अशुभ जन्म कथनाध्याय भन्ने। त्यहाँनिर के बताइएको छ भने दर्शे औँसीमा जन्मनु दोष हो, कृष्ण चतुर्दश्याम कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम विष्टि अथवा भद्राकरणमा जन्मनु दोष हो, सुदरभे तथा एउटै नक्षत्रमा दाजुभाइ दिदीबहिनीको जन्म हुनु दोष हो, पितृभे आमा र बुवाको नक्षत्रमा एक नक्षत्र दोष हो, सूर्य सङ्क्रान्तौ कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातर केन्दुग्रहे तथा सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपातादि योगे व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो, गण्डान्ते गण्डान्तमा जन्मनु दोष हो, त्रिविधे पिवा तीन किसिमका गण्डान्त हुन्छन्, त्यो तीन किसिमका गण्डान्तहरू मध्येमा पर्छ मूल नक्षत्र, धनिष्ठा नक्षत्र, ज्येष्ठ नक्षत्र यसरी पर्छन् र अश्लेषा नक्षत्र। यिनीहरू नक्षत्रसँग जोडिएर नक्षत्रपरक दोष भएका कारणले गर्दा यसको शान्ति गर्नुपर्छ भनेर बताउँछ भने यमघण्टवधि दग्धयोगे दग्धयोगमा जन्मनु वा नराम्रो समयमा जन्मनु, त्रितर जन्म तीनजना छोरा पछाडि छोरी जन्मनु, प्रसवस्य विकारेपि प्रसवकालमा विकार अधिक अङ्ग न्यून अङ्ग छ भने पनि दोष हो, ज्ञेयम जन्म अशुभप्रदम अशुभप्रद जन्म जान्नु यसरी बताउँछ शास्त्रले। र शान्त्या भवति कल्याणम शान्ति गर्यो भने कल्याण हुन्छ, तद उपायम च वक्ष्यहम भनेर यसरी बृहत पराशर होरा शास्त्रमा बताइएको छ भने धर्म सिन्धु सार नाम गरेको एक विशिष्ट पुस्तकमा पनि यसको शान्तिको विधि बताइएको छ। कुनै पनि व्यक्ति अशुभ जन्म समयमा जन्मिएका छन् भने ती व्यक्तिहरूको छिटोभन्दा छिटो एक पटक जीवनमा शान्ति गर्नुपर्छ, त्यसले धेरै कुराको राम्रो गर्छ। यो कुरा विचार गर्नुहोला। आज जन्मिएका शिशुको स्वस्ति शान्ति एक पटक गर्नुपर्छ अशुभ जन्म भएका कारणले गर्दा। जन्मकालिक समयका आधारमा जुन व्यक्तिको जुन राशि हुन्छ त्यही राशिबाट नै बोलाउने नाम र चिनाको नाम राखिदिनु राम्रो हुन्छ। यो हामीले बरोबर भनिरहन्छौँ ताकि जन्मकालिक नामको प्रयोग र राशिको नामको प्रयोगमा अलगपन भिन्नतापन आउँछ। गृहे ग्रामे विवाहे च युद्धे द्यूतादि कर्मसु व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः यसरी बताउँछ शास्त्रले। घर बनाउँदा, युद्धमा जाँदा, द्युतकर्म जुवा तास खेल्दा, विवाह गर्दा, व्यापार गर्दा चाहिँ नाम राशिको प्रयोग गर्नु भन्छ। फेरि विवाहादि सर्वमंगल कर्मसु विवाहमा, व्रतबन्धमा आदि पुण्य कर्महरूमा चाहिँ जन्म राशि प्रधानतः जन्मको राशिको प्रधानता हुन्छ भनेर बताउँछ। अब कुन राशि कहाँ हेर्ने, कुन राशि कहाँ हेर्ने आफै अलमलमा परिन्छ। त्यसो भएका कारणले गर्दा अब जन्मने शिशुहरूको नाम चाहिँ जन्मकालिक नाम र नागरिकतामा लेखिने नाम चाहिँ एउटै राशिबाट बनाइदिनु भयो भने दुविधा हुँदैन, पूजापाठ गर्दा पनि व्यापार गर्दा पनि। यो त कुरा इहलोकको कुराकानी भयो। यो लोकबाट धाम लोक अर्को लोकमा गइसकेपछि पनि यहाँ रहेका तपाईका नाता नातिनाले ल मेरो हजुरबा हजुरआमा बितेर जानुभयो वा कोही बितेर गयो वा सानैमा पनि कहिलेकाहीँ बित्ने भन्ने कुरा त बुढेसकालमा मात्रै बितिन्छ भन्ने होइन। उसका नाममा यसो पानी चढाउन, खल्को दिउन, श्रद्धाञ्जली दिउन भन्दाखेरि नामको राशि थाहै हुँदैन, ग्रहले चिन्ने देवताले चिन्ने नामै थाहा हुँदैन, अनि कसलाई दिने पानी? त्यसले गर्दा पनि अनि शुभकामना दिँदा तिम्रो शुभ यात्रा होस्, तिम्रो प्रगति होस्, उन्नति होस्, विवाहको वर्षगाँठको शुभकामना, जन्मदिनको शुभकामना अर्कै नाम छ, चिनाको नाम अर्कै छ, कामना अर्कै ठेगानामा पुग्छ। ग्रहले दिने शुभ किरण, देवताले दिने शुभ आशीर्वाद र हामी समाजले दिने शुभ कामनाहरू एउटै ठेगानामा परुन् भन्नका लागि पनि तपाईँले जन्मको नाम र बोलाउने नामको राशि एउटै बनाइदिनु राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै आज जन्मने शिशुको यस किसिमको चिना बन्छ। हामीले अहिले पछिल्लो समयमा यस किसिमको चिना बनाउँछौँ, सबै कुरा प्रष्ट रूपमा राख्ने गरी बनाउँछौँ। सामान्य चिना एक किसिमको, विशेष चिना अर्को किसिमको, बृहत्तर चिना विशेष किसिमको, त्यसमा सबै कुराहरू संस्कृतमा श्लोक, नेपालीमा प्रमाणसहित अर्थ हुन्छन्। तपाईको जन्मकालिक समयका आधारमा ग्रहले, नक्षत्रले, हाम्रो शास्त्रले तपाईलाई कस्तो किसिमको फल दोष बताएको छ, यो सबै कुरा हामी सब प्रमाण प्रस्तुत गर्ने कोसिस गर्छौँ ताकि तपाईको जन्मकालिक अवस्थाको सम्पूर्ण विवरण रहोस् भनेर विस्तृत किसिमको बृहत्तर चिना बनाउँछौँ। सम्पर्क गर्न सक्नुहुन्छ। र सँगसँगै सामान्य चिना, विशेष चिना तपाईले घरमा बसी बसी पनि हेर्न सक्ने गरी दशाहरू, अन्तर्दशाहरू कस्तो चल्दैछन् अहिले सबै कुरा प्रष्ट रूपमा राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। विक्रम सम्वत कतिदेखि कतिसम्म कुन दशा चल्दैछ यो हेर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपमा मेसेज छोड्नुहोला। 98 41 40 50 73 हाम्रो नम्बर हो। आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ गुरु बृहस्पति दशा रहने भएका कारणले गर्दा जीवनमा पढ्ने, पढाउने, सुसूचित गर्ने, राम्रो कुराको प्रचार प्रसार गर्ने, धर्म कर्म गर्ने किसिमका शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारनको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो हुन्छ। सँगसँगै तपाई जन्मिएको जन्मदिनलाई आधार मानेर हरेक वर्षमा मन्त्र श्रवण पद्धति गर्नुभयो भने तपाई संसारको जुनसुकै स्थानमा हुनुहुन्छ तपाईले मन्त्र श्रवण गरेर पनि भगवानलाई सम्झन सक्नुहुन्छ, ताकि आगामी दिन, आउने दिन राम्रो होस्, नराम्रो नहोस् भनेर आगामी दिनलाई राम्रो बनाउन सक्नुहुन्छ। नवग्रह शान्ति, नवदुर्गा भक्ति, नवरात्र साधना, भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनीको बाधा नरहोस् भनेर हे भगवान भनी कामना गराउन सक्नुहुन्छ, हामीलाई सम्झन सक्नुहुन्छ यो मन्त्र सुन्ने पद्धति कस्तो हो भनेर। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। छर छिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तापनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। परिवारजन तथा बन्धुबान्धवबीच आत्मीय भाव बढ्नेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। स्थानान्तरण र टाढाको यात्राको पनि सम्भावना छ। समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ। पितृधन समेत लाभ हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको पनि सम्भावना छ।
मिथुन राशि,
मिथुन राशिका लागि श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। सामाजिक कामको दायित्व बढ्नेछ। अरूका जिम्मेवारी समेत वहन गर्नु पर्ला। प्रतिष्ठित काम र पदको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सावधान रहनुहोला। प्रयत्न गर्दा गोप्य रहस्य पत्ता लगाउन सकिनेछ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि सहयोगीले तपाईको कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। सचेत रहनुहोला। अलि दुविधामा पर्ने र निर्णायक क्षमतामा कमी आउने योग छ। काममा केही प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ भने शत्रुहरूको चलखेल बढ्नाले केही अप्ठ्यारोमा परिएला। चुनौतीको सामना गर्नुपर्ला। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ।
सिंह राशि,
सिंह राशिका लागि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। भूमि तथा मातृधनबाट लाभ मिल्नेछ। विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। प्रयत्न गर्दा महत्वाकांक्षी योजना फलीफूल होलान्।
कन्या राशि,
कन्या राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। धैर्यले काम लिने समय छ भने पशुपालन तथा कृषि क्षेत्रबाट भने सामान्य लाभ मिल्ने योग छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ।
तुला राशि,
तुला राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला, तर जिम्मेवारी भने बढी नै रहनेछ। सहयोगीको आशा देखाउनेहरूबाटै धोका पाइएला। आम्दानी बढ्ने र फाइदा उठाउने समय छ। वैदेशिक यात्राको अवसर आउला। लेनदेनमा विवाद आउने योग छ भने सहयोगको तत्परता देखाउनेहरूबाट बेलुकी पख पनि सजग रहनुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीसँगबाट चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हामी पालै पालो आफै टेलिफोन गर्नेछौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ 9841405073। यही नम्बरमा तपाईले मेसेज छोड्न सक्नुहुन्छ। हामी बिस्तारै समय मिलाएर रिप्लाई गर्नेछौँ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रयास गर्दा रोकिएका काम बन्नेछन्। नयाँ काम पाइने योग छ। केही मात्रामा खर्च बढ्नेछ। आलस्य जाग्नेछ। काममा लगानीको समय रहेको छ। काममा मातापिताको सहयोग पनि प्राप्त हुनेछ। कृषि चौपायाबाट लाभ मिल्नेछ। अरूको भर पर्दा धोकामा परिने समय छ। सचेत रहनुहोला। बाध्यतापूर्ण काममै समय बित्न सक्छ।
धनु राशि,
धनु राशिका लागि भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। मातापिता र आफन्तको सहयोगले काम बन्नेछ। विशेष लाभ उठाउन सकिनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ भने आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको पनि योग रहेको छ।
मकर राशि,
मकर राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। समयमा काम पूरा नहुनाले खिन्नता बढ्ला। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ भने आर्जित धन तत्काल खर्च गर्नु पर्ला।
कुम्भ राशि,
कुम्भ राशिका लागि पढाइमा राम्रै प्रगति हुनेछ। स्वास्थ्यमा कमजोरी र परिश्रम धेरै गर्नुपर्ने समय छ भने तापनि काममा सफलता मिल्नेछ। पदोन्नतिको समय रहेको छ। अप्रिय समाचारले खिन्नता बढ्न सक्छ। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला, विचार पुर्याउनुहोला। व्यापार व्यवसायमा समेत त्यति फाइदा नहोला। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि विभिन्न अवसर पाइने समय छ। सोचेको काम समयमा सम्पादन गर्न नसकिने र अवसर फुत्कने सम्भावना देखिन्छ। काममा केही चुनौती देखिए पनि समयको सदुपयोग हुनेछ। धेरैले सहयोगको तत्परता देखाउनेछन्। नसोचेको फाइदा उठाउन सकिनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 18 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:55 देखि बिहान 10:06 सम्म रहन्छ। यो समय सुरुमा गुरु होरा, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल रहन्छन् बिहान 10:19 देखि मध्याह्न 12:02 सम्म। यो समयमा सावधानी अपनाउनुहोला। यमघण्ट काल पनि रहन्छन्, नराम्रो समय अन्तर्गतमा पर्छन्। दिउँसोको 3:29 देखि दिउँसोको 5:12 सम्म।
गुलिक काल रहन्छन् नराम्रो समय अन्तर्गतमा बिहानको 6:53 देखि बिहानको 8:36 सम्म। अभिजित मुहुर्त रहन्छन् राम्रो समय अन्तर्गतमा 11:35 देखि मध्याह्न 12:30 सम्म रहन्छन्। राहुकाल र अभिजित मुहुर्त खप्टिएको समय रहेका छन्। यसो भएका कारणले गर्दा बडो सावधानीपूर्वक समयको प्रयोग गर्न सक्नुहुन्छ। बिहानको 8:55 देखि 10:06 सम्म अशुभ कुनै पनि खप्टिएको ओरेको छैन। यतापट्टि तपाईले विशेष कामहरू गर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र दुर्घटनाको सम्भावनाबाट कसो कसो तपाईको दिमागले सही निर्णय गरेर बच्न सफल हुनुहुनेछ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ यसलाई। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो मान्छ। सँगसँगै घरबाट केही बेर त्यो दिशापट्टि जानु, तपाईले पूजा गर्ने कुनै पनि मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ आफ्नो आस्था अनुसारले नमस्कार गर्ने, परिक्रमा गर्ने, चराचुरुङ्गीलाई चारो दिने, माग्ने मान्छेलाई खानेकुरा खान दिने, सबैलाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईको सोच्नु भएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नु भएको काम बनोस्, फुलोस्, फुलोस्, सपियोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। यो कुराकानी गर्यो। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, विदेश यात्रा हुन्छ कि हुँदैन। तपाईले विदेश यात्राका लागि प्रयास गर्नुभएको छ अनि भिसा लगाउनका लागि प्रयास गर्नुभएको छ वा अध्ययन गर्दै हुनुहुन्छ भने तपाई प्रयास चाहिँ गर्ने, तर दुःखले हुन्छ कि सुखले हुन्छ अनि यसको सरल उपाय के छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ आजको विशेष कुराकानीमा। र सँगसँगै विदेश यात्रा एक विशिष्ट प्रक्रियाको कुराकानी हो। कुण्डलीमा हेर्ने हो भने यो व्यक्ति जन्मस्थानबाट टाढा गएर प्रगति गर्छ कि गर्दैन भनेर लग्नस्थानभन्दा ठिक व्ययस्थान सबैभन्दा टाढाको स्थान भनेर बताइन्छ। लग्नस्थानबाट द्वितीय स्थान, तृतीय स्थान गर्दै गर्दै 12औं स्थानलाई व्ययस्थान र विदेशको कोठा पनि भनिन्छ। र यो स्थानमा रहेका ग्रहहरू सँगसँगै यो अष्टम स्थानलाई पनि समुद्र भनिन्छ। समुद्र पारी जाने भन्ने अर्थमा नवम स्थानलाई पनि विदेश यात्राका लागि लिइन्छ। सँगसँगै कर्मस्थान, यो व्यक्तिको कर्म कहाँ हुन्छ, घरको नजिकै हुन्छ कि अलि टाढा हुन्छ कि धेरै टाढा हुन्छ, विदेशमा कर्मस्थान हुन्छ, त्यो पनि कुराकानी गरिन्छ। र सँगसँगै आय भन्ने कोठा, रुपैयाँ पैसा कमाउने भन्ने अर्थमा पनि कहाँ कमाइ हुन्छ त यो व्यक्तिको भनेर आयलाई पनि केही केही विद्वानहरूले हेर्ने गर्नुभएको छ। सँगसँगै ग्रहहरूका आधारमा शुभ ग्रह छन्, राम्रा ग्रहले साथ दिएका छन् भने त त्यो व्यक्तिले जन्मस्थानको नजिकै काम गरिहाल्छ नि। अशुभ ग्रह, क्रूर ग्रहहरूले बाधा व्यवधान बनाएर जन्मस्थानबाट टाढा लगेर आमा बुवा, छर छिमेक, नाता गोता, कुल कुटुम्ब, मातृभूमिलाई त्याग्नु पर्ने स्थिति, खराब खराब ग्रहहरू चल्यो भने यो मान्छे विदेशिन्छ, टाढा जान्छ भन्ने किसिमको यस किसिमको कुराकानी पनि रहेको छ। अब यसलाई विदेश जानका लागि सहयोगी ग्रहहरू र असहयोगी ग्रहहरू भनेर बताइन्छन्। र सहयोगी ग्रहहरू चाहिँ सुधा किसिमका ग्रहहरूले भर्सक यो व्यक्तिलाई यहीँ राखौँ, नजिक राखौँ, यहीँ प्रगति गराउँ, उन्नति गराउँ भन्छ भने होइन। आफन्त इष्टमित्र भनेको त्यस्तै उस्तै हो, पैसो कमाउनु पर्यो वा के गर्नु पर्यो, प्रगति उन्नति गर्नु पर्यो भन्ने अलिकति क्रूर क्रूर स्वभावका ग्रहहरू जस्तो सूर्य, मङ्गल, शनि, राहु, केतु, यी ग्रहहरूको प्रभाव बढी मात्रामा भयो भाग्यस्थानमा, कर्मस्थानमा, व्ययस्थानमा, षष्ठ स्थानमा भने त्यो व्यक्ति अलिक टाढा जान्छ। बृहस्पतिले पञ्चम स्थानमा साथ दिएर उतापट्टि भाग्य स्थानमा साथ दियो भने त्यो व्यक्ति विदेशमा गएर पढ्छ भन्ने कुरा हो एउटा कुरा। हामी त्यसको पनि आगामी दिनमा कुराकानी राख्छौँ। आज शुक्रबारदेखि आउने बिहिबारसम्म यो अब एक साताभरि हामी विदेश यात्राका बारेमा कुराकानीमा जोडिन्छौँ। विदेश यात्रा हुन्छ हुँदैन, के गर्नुपर्छ, बाधा छ कि व्यवधान छ कि, सबै कुराकानी जोड्ने प्रयास गर्छौँ। र सँगसँगै यो कारक विदेश यात्रा गर्नका लागि सहयोगी ग्रहहरू कारक हुन्, बाधक ग्रहहरू पनि हुन्छन् र त्यो ग्रहले विदेश जानबाट भर्सक रोक्ने काम गर्छ। र सँगसँगै स्थिर राशि हुन्छ, चर राशि हुन्छ। यो अघि हामीले जोड्यौँ विदेश भन्ने कोठा व्यय स्थान, भाग्य भन्ने स्थानमा स्थिर राशि छैन, चर राशि छ र त्यो चर राशिको स्वामी ग्रह पनि अर्को चर राशिमा गएर बसेको छ भने त्यो व्यक्ति विदेश गएरै छोड्छ। कुनै पनि प्रक्रियामा अध्ययन गर्न हुन्छ कि घुम्न हुन्छ कि अर्काको स्वास्थ्यका लागि उपचारका लागि हुन्छ कि दूत भएर जान्छ कि विदेश जान्छै जान्छ। अब यहाँ जाने भन्ने कुरा त आयो, तर गएर दुःख पाउँछ कि सुख पाउँछ कि सोचेर गरेको काम बन्छ कि बन्दैन भन्ने अलग किसिमको ठुलो किसिमको कुराकानी हुन्छ र यसका बारेमा हामी आगामी दिनमा पनि कुराकानी राख्दै राख्दै अगाडि बढ्नेछौँ। बाधा छ भने के उपाय गर्न सकिन्छ भन्ने किसिमको कुराकानी राख्छौँ र विदेश यात्रामा पनि कस्तो किसिमको काम गर्छ त्यो व्यक्तिले, कुन ग्रह बलवान छ त्यो बलवान ग्रहको काम विदेशमा गएर गर्छ भन्ने किसिमको यस किसिमको कुराकानी रहन्छ भने हामीले विगत केही वर्ष अगाडि एकजना नेपाल संस्कृत विश्वविद्यालयमा विदेश यात्राका बारेमा थेसिस लेख्ने व्यक्तित्वसँग हामीले अन्तर्वार्ता लिएका थियौँ रेडियो कार्यक्रममा र त्यो अन्तर्वार्ताको लिङ्क तपाईँले युट्युबको डिस्क्रिप्सनमा गएर हेर्नुभयो भने विदेश यात्राका सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। यो कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्दै laminepal.com नाम गरेको फेसबुक पेजबाट हामी विवाहको लागि आधिकारिक रूपमा, प्रामाणिक रूपमा गोप्य ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।